बागलुङ जिल्लाको गलकोट क्षेत्र पर्यटकीय तथा धार्मिक हिसाबले एउटा ऐतिहासिक महत्त्वपूर्ण स्थान पनि हो। 22-24 राज्य अन्तर्गत गलकोट एउटा आफैमा शक्तिशाली राज्य र आज पनि पर्यटकीय हिसाबले पनि एउटा मध्य पहाडी लोकमार्गसँग जोडिए पछाडि गलकोटमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने गर्दछ र यहाँ अहिले मध्य पहाडी लोकमार्ग हुँदै यात्रा गर्ने यात्रुहरू दुखम सुखम यहाँ आइपुग्ने गर्नुहुन्छ, किनकि बागलुङदेखि बिहुसम्मको सडक खण्डमा अझै पनि कालोपत्री हुन नसक्नु, लामो समयदेखि सडक खाल्डाखुल्डी पर्नु जस्ता कारणले गर्दा साना सवारी साधनदेखि ठुला सवारी साधनहरूले जोखिमपूर्ण यात्रा गर्न बाध्य भइरहेको अवस्थामा डोमेस्टिक एयरपोर्ट अर्थात् आन्तरिक विमानस्थल निर्माण गरेर हामीले यो खालको जुन ट्विनेटर विमान पनि भन्ने गरिन्छ, यो खालको विमानलाई चाहिँ हामीले गलकोटबाट सञ्चालन गर्न सकियो भने यहाँ आउने पर्यटकहरू जो भनौँ न चाहिँ यातायात बाहेक जो हवाई जहाज मार्फत आउन चाहनुहुन्छ अथवा चाहिँ उहाँहरूले चाहिँ एउटा इच्छा व्यक्त गर्नुहुन्छ भने उहाँहरूको लागि एउटा सहजता हुने थियो। अथवा विमानस्थल निर्माण गर्न सकियो भने पक्कै पनि यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई एउटा आवागमनको लागि सहज हुने थियो। यहाँ धेरै पर्यटकीय तथा धार्मिक गन्तव्यहरू छन् जो घुम्नको लागि पनि पर्यटकहरूलाई एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा पनि बागलुङको गलकोट रहेको छ। यो खालको विमान जुन हामीले देखाइराखेका छौँ भिडियोमा, यो खालको विमानलाई चाहिँ हामीले अपडाउन गराउन सक्यौँ भने पक्कै पनि एउटा यातायात सँगसँगै अझ तपाईँको भनौँ न चाहिँ विमानस्थलले जोडिएपछि यस क्षेत्रको मुहार फेरिने थियो कि भन्ने जस्तो लागेको कारणले यो सामग्री हामीले तयार गरेका छौँ। कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला।